दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता बदन भण्डारीमाथि साङ्घातिक हमला भएको छ। फलामका रडहरूले उनलाई मरणासन्न हुने गरी कुटिएको छ। दर्शकवृन्द, कुट्नेहरू को हुन् अज्ञात छन्। गाडी चलाउँदै अगाडि बढिरहेका थिए बदन भण्डारी। अकस्मात गाडीको अगाडि मोटरसाइकल लगियो, गाडी रोक्नै पर्यो। मोटरसाइकल अगाडि पुगेपछि गाडी रोकेर किन भन्ने प्रश्न सोध्नलाई बाहिर निस्कँदा बित्तिकै उनीमाथि टाउकामै फलामको रड प्रहार भयो। उनलाई मार्ने उद्देश्यकै साथ आक्रमण भएको हो भन्ने कुरा बदन भण्डारीले घाइते भइसकेपछि उपचारका क्रममा व्यक्त गरेका छन्। सुनौ बदन भण्डारीकै शब्दमा दर्शकवृन्द, सबभन्दा पहिले
मेरो घर आउने बाटोमा म केही 100 मिटर अगाडि आएपछि तीनजना मान्छेहरू मेरो गाडीको अगाडि आए। अगाडि आइसकेपछि यिनीहरूले मापासी गरेका हुन सक्छन् भनेर मैले गाडीलाई साइड लगाएँ। साइड लगाउँदा लगाउँदै मेरो लेगार्डले आएर मेरो गाडीमा ठोके। ठोकिसकेपछि म झरेँ। झर्ने बित्तिकै एकजनाले मोटे मोटे मान्छे जो मास्क लाउनु भएको थियो 220 पल्सरमा, उहाँ बाइक चलाउनु भएको थियो। दुईजनाले हातमा रड बोकेका थिए, चिरपटहरू बोकेका थिए। त्यसपछि मलाई 81 हमाला भयो। पहिलोचोटि टाउकोमा हानियो, मेरो टाउको फुटेन। दोस्रो पटक हान्दाखेरि मलाई टाउकोबाट तातो रगत आएको भन्ने अनुभूति भयो। यो किसिमको हमला गरेर बोलीमा बन्देज लाउने, सक्रियताहरूलाई रोक्न खोज्ने गरिए तापनि म एउटा राजनीतिक व्यक्तित्व, चेतना भएको व्यक्तित्व भएको कारणले गर्दा यस्ता कर्महरूबाट हामी डराउनेवाला छैनौँ।
किन भयो भन्ने कुरा सबभन्दा मेरो लागि जिज्ञासाको विषय भयो। मैले खोजी गरेँ, बदन भण्डारीले के काम गर्छन्, उनी आफ्नो कार्यालयबाट घरतर्फ फर्कँदै गर्दा भन्ने अन्तर्वार्ताकै क्रममा बोलेका छन्। के काम गर्छन् त बदन भण्डारीले राजनीति बाहेक? जिज्ञासा त स्वाभाविक रूपमा पैदा हुन्छ। मैले जानकारी लिँदाखेरि अनलाइन सपिङको कारोबार हो उनको। अनलाइन सपिङ भने कसैसँग द्वन्द्व हुनुपर्ने, कसैसँग वैरभाव हुनुपर्ने अथवा कसैसँग दुश्मनी नै गर्नुपर्ने खालको गतिविधि त गर्नु पर्दैन, सामान्य कुरा हो। आफ्नो व्यावसायिक कारोबार गरेर खाने मानिसमाथि किन आक्रमण भयो त, यो जिज्ञासा भयो। मैले जिज्ञासा राख्दै गर्दा बदन भण्डारीले नारी टिभीमा एउटा अन्तर्वार्ता दिएको जानकारी पाएँ। मैले लगभग एक महिना अगाडि एउटा अन्तर्वार्ता प्रसारण भएको रहेछ। त्यो अन्तर्वार्तामा बदन भण्डारीले राजनीतिक बाहेक अराजनीतिक कुरा केही पनि बोलेको पाइँदैन। उनले देशमा व्याप्त विकृति, विसङ्गति र व्यथितिलाई निर्मम रूपमा प्रहार चाहिँ गरेका छन्। कुनै व्यक्ति विशेषलाई लाञ्छित गर्नुभन्दा पनि आचरणलाई लाञ्छित गरेका छन् उनले। उनले जस्तो प्रस्तुति अन्तर्वार्ताका क्रममा दिएका छन्, त्यस्तो प्रस्तुति अहिलेका समकालीन राजनीतिक पार्टीहरूका नेताहरू सबैले दिएको सुनिन्छ। अहिले देश अस्तव्यस्त छ। देश अस्तव्यस्त कसले बनायो? राजनीतिक दलका नेताहरूले बनाएका हुन्। यो बदन भण्डारीको अन्तर्वार्तामा केन्द्रित भएर मैले बुझेको कुरा त्यो मैले दर्शकवृन्दहरूलाई सुनाउन गइरहेको छु। त बदन भण्डारी भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टी त भर्खरै उदाएको हो, के राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार छ देशको अहिलेको अवस्थाप्रति? 79मा निर्वाचनमा सहभागी भयो। निर्वाचनमा सहभागी हुनुभन्दा 2-4 महिना अगाडि पार्टी दर्ता गरेको हो राष्ट्रिय स्वतन्त्र पार्टीले। 79मा निर्वाचित भएपछि अहिलेसम्म जे जस्ता गतिविधिहरू, जे जस्ता कामहरू राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ, ती कामहरूको परिणाम हो त अहिलेको व्यथिति। बदन भण्डारीले आफ्नो अन्तर्वार्तामा प्रश्न सोध्ने एकजना महिला छिन्, उनीसँग प्रतिप्रश्न गरेका छन् उनले। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी व्यथिति, विकृति र विसङ्गतिहरूको उपज हो। यो विकृतिले सिर्जना गरेको पार्टी हो। यो विकृतिका विरुद्ध विकृतिहरूले नै सिर्जना गरेको। यो विकृतिहरूको विरुद्धमा कोही न कोही जाग्नु पर्थ्यो, कोही न कोही उठ्नु पर्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी उदायो। अब यसलाई निषेध गर्नको निम्ति, यसलाई निस्तेज गर्नको निम्ति, यसलाई अगाडि बढ्न नदिनको निम्ति, यसलाई कमजोर बनाउनको निम्ति यस पार्टीका संस्थापक अध्यक्ष सभापति रवि लामिछानेमाथि अनेक किसिमका षड्यन्त्रकारी गतिविधिहरू भए, जसको प्रतिफल अहिले रवि लामिछानेलाई जेलमा पुर्याइएको छ। यो शब्द मैले धेरै पटक बोलिसकेको छु दर्शकवृन्द, मैले विश्लेषण धेरै पटक गरिसकेको छु। यो मेरो विश्लेषण मैले यहाँहरूलाई आज सुनाइरहेको छैन। साङ्घातिक हमलामा परेका र अहिले घाइते अवस्थामा रहेका बदन भण्डारीको अन्तर्वार्ताको क्रममा बोलेका शब्दहरू हुन्। यिनी सम्मानजनक शब्दले अत्यन्त राजनीतिक शब्दावलीहरू प्रयोग गर्दै कसैप्रति अपशब्द प्रयोग नगरेर उनले बोलेका छन्। त उनले बोलेका शब्दहरूकै कारणबाट उनलाई आक्रमण गर्नुपर्छ भनेपछि अब यिनको नाम बदन भण्डारी हो, लगभग मिल्दो जुल्दो नाम नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी।
बदन भण्डारीको भन्दा त अझै छुरा शब्द प्रयोग गर्नुहुन्थ्यो मदन भण्डारीले। मदन भण्डारीले राजालाई समेत ललकारेर बोलेका भाषण हामी अहिले पनि सुन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई ललकारेका, माधव कुमार नेपाललाई ललकारेका, शेरबहादुर देउवालाई ललकारेका, झलनाथ खनाललाई ललकारेका यस्ता यस्ता शब्दहरू सुनिन्छ। अझ अहिले जेलमा पुर्याइएका रवि लामिछानेलाई नै ललकारेर सहकारी ठगै भनेर उहाँले आरोपित गरेका शब्दहरू अहिले हामीले भिडियोमा सुन्ने गर्छौँ। त्यसकारण अन्तर्वार्तामा बोल्ने क्रममा यदि बदन भण्डारीमाथि त्यही आधार बनाएर उनीमाथि आक्रमण गरिएको हो भने के कारण हो त? के कुरा उनले आपत्तिजनक बोले? त्यो त खोजी गर्नुपर्ने विषय हो नि। त्यसै पनि त्यसकारण मैले बारम्बार के विषयमा जोड दिइरहेको छु भने राजनीतिमा बोल्ने स्वतन्त्रता छ कि छैन सबभन्दा मुख्य कुरा। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूलाई तस्करी गर्ने छुट पाइराख्नु भएको छ उहाँ, भ्रष्टाचार गर्ने छुट छ उहाँहरूलाई, सेटिङमा हरेक क्रियाकलापहरू गर्ने छुट छ उहाँहरूलाई। तस्करी गरेर पनि कारबाहीमा पर्ने होइन, पुरस्कृत हुने हो, उहाँहरूलाई त्यो छुट छ। तर अरूले विकृतिहरूका विरुद्धमा बोल्ने समेत छुट छैन, लेख्ने समेत छुट छैन। लेख्ने सञ्चारकर्मीहरूलाई प्रतिबन्ध लगाउने खेल सत्ता राजनीतिक दलका नेताहरूले गरिराख्नु भएको छ। सामाजिक सञ्जालका विरुद्धमा जो घेराबन्दी भइरहेको छ, अझ अदालतबाट पनि सामाजिक सञ्जालकै विरुद्ध सामाजिक सञ्जाललाई नियमनका नाममा नियन्त्रण गर्न आधार मिल्ने गरिकन आदेश भएको छ। त्यो आदेशले सामाजिक सञ्जाल प्रयोगकर्ताहरू सर्वोच्च अदालतबाट न्याय पाइएला कि भनेर आशा गर्ने ठाउँ भोलिका दिनहरूमा छैन। सरकारले जस्तो सुकै निरङ्कुशतावादी कार्यशैली अपनाएर सामाजिक सञ्जालहरू र सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्यो भने न्यायपालिका गुहार्ने ठाउँ बन्द छ दर्शकवृन्द। यो हो सबभन्दा डरलाग्दो विषय, किनभने अदालतबाटै यस्तो खालको परमादेश जारी भएको छ। अदालतबाट भएको परमादेशका विरुद्धमा अदालतमै जान पाउने आधार त हुँदैन। हुन त्यो संविधानले दिएको संवैधानिक अधिकारको बरखिलाफ छ। यही आधारमा सर्वोच्च अदालतमा पुनः जान सकिएला। यो आदेश सर्वोच्च अदालतको जो परमादेश हो, यो संविधानको मौलिक हकको जो प्रावधान छ त्यो मौलिक हकको प्रावधानको विपरीत भयो भनेर सर्वोच्च अदालतमा जाने हो भने त्यसपछिको अवस्थामा सर्वोच्च अदालतबाट हुन सक्छ सञ्चार माध्यमहरूको पक्षमा निर्णय आउन सक्छ, सामाजिक सञ्जालको पक्षमा निर्णय आउन सक्छ। राजनीतिक दलका नेताहरूले सुन तस्करी गर्छन्, सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले सुन तस्करहरूका विरुद्धमा लेख्न बोल्न पाउने कि नपाउने? पाउनु पर्यो नि त। संविधानले दिएको मौलिक हक हो, वैयक्तिक स्वतन्त्रता हो, अभिव्यक्ति स्वतन्त्रता हो, त्यही प्रयोग गरेका छन् नागरिकहरूले। भ्रष्टाचार गर्छन् नेताहरूले, सेटिङ मिलाएर भ्रष्टाचार गर्छन्। अहिले हामीले सञ्चार माध्यममा तमाम देख्छौँ भ्रष्टाचार भएका। ती भ्रष्टाचारका विरुद्धमा समाचारहरू लेखिन्छन्, भ्रष्टाचारका विरुद्धमा सामाजिक सञ्जालहरूमा लेखिन्छन्, बोलिन्छन्, अनि त्यसका विरुद्ध भ्रष्टाचार गर्नेहरू आक्रामक हुन्छन्। आक्रामक हुन पाउने कि नपाउने? फलामको रडले प्रहार गर्न पाउने कि नपाउने? जिउँदो मानिसहरूलाई इँटाको भट्टामा जलाउन पाउने कि नपाउने? जलाइसकेपछि जलेको लास फेला पर्न सक्छ कि सक्दैन? अदालतका न्यायमूर्तिहरूले त्यस्ता मुद्दाहरूमा त्यस्ता खालका अपराध कर्म गरेका पात्रहरूको विरुद्धमा सुनवाई गर्दा आदेश कस्तो गर्ने त? सामाजिक सञ्जालको स्वतन्त्रतालाई कसले रक्षा गर्ने? सञ्चार माध्यमको स्वतन्त्रतालाई कसले रक्षा गर्ने? अदालतका न्यायमूर्तिहरूले सञ्चार माध्यमहरूको, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको वैयक्तिक स्वतन्त्रताको सवालमा, मौलिक हकको सवालमा गम्भीर नबनिदिने हो भने को बन्ने त? सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू त गम्भीर बन्दैनन्। अहिले दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु, महान्यायाधिवक्ताको कार्यालयले विभिन्न खालका भ्रष्टाचार जन्य कामहरू गरेका व्यक्तिहरूका विरुद्धमा मुद्दा चलाउनु नपर्ने भनेर धमाधम निर्णय गर्दै ती भ्रष्टाचारका कुकर्म गरेका मुद्दाका फाइलहरू पेन्डिङमा थन्क्याइएका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गृहमन्त्रीमा रवि लामिछाने रहेको बेला उठाइएका जो मुद्दाहरू थिए भ्रष्टाचारका, विगत कालमा भएका भ्रष्टाचारहरू छानबिनको दायरामा ल्याइएका थिए, कारबाहीको दायरामा ल्याइएका थिए। ती सबै भ्रष्टाचारका फाइलहरू कारबाही गर्नु नपर्ने, मुद्दा चलाउनु नपर्ने महान्यायाधिवक्ताको कार्यालयले निर्णय गर्दै थन्क्याउँदै गरिरहेको छ। किन थन्क्यायो भनेर लेख्न पाउने कि नपाउने? किन थन्क्यायो महान्यायाधिवक्ता कार्यालयले बोल्न पाउने कि नपाउने? अनि यो बोल्ने र लेख्नेलाई लेखकीय स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता रहने कि नरहने? यो दर्शकवृन्द, मैले भोगेको अनुभवको कुरा गर्छु। पञ्चायतकाल, राणाकाल त मैले भोगिनँ, इतिहास मात्रै पढेँ मैले राणा शासनकालको। राणा शासनकालमा पढ्ने स्वतन्त्रता पनि थिएन, पढ्नको निम्ति स्कुलहरू खोल्न पनि राणा शासकहरू त्यति इच्छुक हुँदैनथे। कारण स्कुलमा पढ्न थाले भने जनता शिक्षित हुन्छन्, जनता बुझ्ने हुन्छन्, जान्ने हुन्छन् र अन्तर्राष्ट्रिय राजनीति बारेमा जानकार भयो भने देशभित्र हाम्रो शासनलाई चुनौती बन्न जान्छ भनेर राणाहरूले स्कुल कलेजहरू सञ्चालन गर्नु हुँदैन, पत्र पत्रिकाहरू स्थापना गर्नु हुँदैन, समाचारहरू पढ्न दिनु हुँदैन जनतालाई। यस्तो खालको सोचाइ राणा शासकहरूमा हुन्थ्यो भन्ने इतिहास पढिएको हो। त्यो इतिहास होला र भन्ने जस्तो लाग्थ्यो, विश्वास लाग्दैन थियो, अविश्वसनीय लाग्थ्यो। तर पञ्चायतकालका गतिविधिहरू देख्दाखेरि पञ्चायतकालीन शासकहरू त धेरै स्वतन्त्रता प्रेमी, अभिव्यक्ति स्वतन्त्रतालाई राम्रैसँग अवसर दिएकै थिए पञ्चायती शासकहरूले त। समाचार पत्रहरू पढ्न पाइन्थ्यो, लेख्न पाइन्थ्यो, बोल्ने ठाउँमा बोल्न पनि पाइन्थ्यो, केही अङ्कुश थिए त्यहाँ। संविधानले जो निर्दिष्ट गरेको थियो, संविधानमा जो व्यवस्था गरिएको थियो कि निर्दलीय पञ्चायती व्यवस्था, दलविहीन पञ्चायती व्यवस्था थियो। दलविहीन पञ्चायती व्यवस्थामा दलीय पद्धतिको पक्षमा लेख्न पाइँदैन थियो, तथापि प्रतिबन्धित पार्टीहरूको नाम लेखेर पनि समाचार लेख्ने स्वतन्त्रता पञ्चायतकालमा नपाइएको होइन। मैले अनुभव हासिल गरेको कुरा हो। मैले पञ्चायतकालदेखि नै पत्रकारिता गर्दै आएको हो। पञ्चायतकालदेखि नै पत्रकारिता गर्दा दलविहीन पञ्चायती व्यवस्था भए पनि त्यो अनुसारको संविधान, त्यही अनुसारको कानुन रहेको भए पनि हामीले लेख्ने बेलामा प्रतिबन्धित नेपाली काङ्ग्रेस, प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका महामन्त्री फलानाले यस्तो भन्नुभयो, प्रतिबन्धित नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति फलानाले यस्तो भन्नुभयो, प्रतिबन्धित नेपाली काङ्ग्रेसका अध्यक्ष सभापति बीपी कोइराला नेपालगञ्ज जाँदै हुनुहुन्छ अथवा काठमाडौँ फर्किँदै हुनुहुन्छ, यस्ता खालका समाचारहरू र प्रतिबन्धित नेपाली काङ्ग्रेसका सभापति विश्वेश्वर प्रसाद कोइरालाले यस्तो भन्नुभयो भन्ने समाचारहरू हामीहरूले पत्रिकामा लेखेको अनुभव छ। त यति लेखेको आधारमा पञ्चायती शासकहरूले, तत्कालीन अञ्चलाधीशहरूले, प्रमुख जिल्ला अधिकारीहरूले राजकाज अपराध तथा सजाय ऐन र अभिव्यक्ति स्वतन्त्रता माथि अङ्कुश लगाउने खालका मुद्दाहरू लगाउँदैनथे। त त्यो बेला पञ्चायतकालको मलाई अनुभव छ, राज संस्थाको विरुद्धमा, राजपरिवारका कुनै सदस्यहरूको विरुद्धमा लेख्न पाइँदैन थियो। त्यो बेला प्रधानमन्त्रीको विरुद्धमा र सरकारका सबै मन्त्रीहरूको विरुद्धमा मजाले लेख्न पाइन्थ्यो। त्यो बेला पत्रकारिताको अनुभवको आधारमा अहिले मैले यो भन्नुपर्ने परिस्थिति विकास भइरहेको छ। पञ्चायतकाल त्यस मानेमा मैले भने निर्दलीयता हुँदा हुँदै पनि प्रतिबन्धितको प्र शब्द लेखेर दलहरूको राजनीतिक एजेन्डा, राजनीतिक घोषणापत्र, उनीहरूका अभिव्यक्तिहरू, नेताहरूका अन्तर्वार्ताहरू जनताका बीचमा पुर्याउन पत्र पत्रिकाहरू स्वतन्त्र थिए। हामी स्वतन्त्र थियौँ। त आजको परिवेशसँग तुलना गर्दा आज हामी अभिव्यक्ति स्वतन्त्रतामा स्व अनुशासनमा बस्दा बस्दै पनि सरकारले नियन्त्रण गर्ने मानसिकता बनाइरहेको छ। मैले हेर्दै थिएँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको अभिव्यक्ति, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने उहाँहरूको सोच छ। राज्य सञ्चालक राजनीतिक दलको महत्त्वपूर्ण नेतृत्वमा हुनुहुन्छ शङ्कर पोखरेल। महासचिव भनेपछि महत्त्वपूर्णै हो। उहाँ महासचिव रहेको पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारी प्रमुखको हैसियतमा हुनुहुन्छ। उहाँले चाहेपछि सामाजिक सञ्जालमा मात्र होइन सबै सञ्चार माध्यमहरूमा नियन्त्रण गर्न सकिन्छ। पञ्चायतकालमा सिडिओहरूले पत्रपत्रिकाहरूलाई प्रतिबन्धित गर्न सक्थे, दर्ता खारेज गर्न सक्थे। त दर्ता खारेज गर्नको निम्ति निश्चित आधार त चाहिन्थ्यो, आरोपित गर्ने आधार नभएसम्म दर्ता खारेज गर्न पाइँदैनथ्यो। यदि त्यसरी बिना आधार दर्ता खारेज भयो भने दर्ता खारेजीका विरुद्धमा अदालत गुहार्न पाइन्थ्यो त्यो बेला सञ्चारकर्मीहरूले, त अदालतबाट न्याय प्राप्ति हुन्थ्यो। फेरि पञ्चायतकालका अदालतहरू साँचो अर्थमा भन्ने हो भने अत्यन्त भरोसाका केन्द्र थिए। न्यायिक विवेक न्यायाधीशहरूबाट प्रयोग हुन्थ्यो। न्यायाधीशहरू कतैबाट पनि प्रभावित भएको अनुभूति सञ्चार माध्यमहरूले पनि गर्नु पर्दैन थियो।
तथापि त्यो बेलाका न्यायमूर्तिहरू आजभोलिका न्यायमूर्तिहरूभन्दा अपमानित भएको पनि पाइँदैनथ्यो। यो स्थिति देखिन्थ्यो दर्शकवृन्द। सञ्चार माध्यमहरूमाथि अहिले न्यायाधीशहरू किन आक्रामक भइरहेछन् यो बुझ्न सकिएको छैन। किन नियन्त्रणमुखी भइरहेका छन् न्यायाधीशहरू? अदालत किन निर्मम भइरहेको छ सञ्चार माध्यमहरूप्रति, सामाजिक सञ्जालप्रति? सामाजिक सञ्जाल भनेको अहिलेको अवस्थामा विज्ञान र प्रविधिले विकसित गरेको सञ्चार क्षेत्रको फड्को हो। जसरी हरेक क्षेत्रमा विज्ञान र प्रविधिले फड्को मारेको छ, आज हामी अदालतमै जाउँ, अदालतको अहिलेको पद्धति अकल्पनीय पद्धति छ। हिजो पञ्चायतकालको अदालतहरू परम्परागत शैलीका अदालतहरू थिए, तथापि न्यायमूर्तिहरू निर्णय गर्न स्वतन्त्र थिए। अहिलेको न्यायमूर्तिहरू जति बाहिर आलोचित भइरहेको देखिन्छ, यसरी आलोचित भएको अवस्था हिजो पञ्चायतकालमा महसुस गर्न सकिएन, त्यस्तो अनुभूति भएन। तर आज विभिन्न ठाउँमा विवाद भइरहेको हुन्छ। न्यायमूर्तिहरूका विरुद्धमा अदालतका कर्मचारीहरू नै उत्रिएका छन्, प्रधान न्यायाधीशका विरुद्धमा सर्वोच्च अदालतका न्यायाधीशहरू नै उत्रिएका छन्, बेन्चका विरुद्धमा बार एसोसिएसन खिर्लिप्पै उत्रिएको गतिविधि देखिन्छ। न्यायाधीशहरूका विरुद्धमा अथवा सर्वोच्च अदालतका न्यायमूर्तिहरूका विरुद्धमा न्याय परिषदमा उजुरी परिरहेका देखिन्छन्। यी गतिविधिहरूले एक किसिमबाट न्यायमूर्तिहरू अहिले स्वच्छ न्याय गर्ने अवस्थामा हुनुहुन्न भन्ने सङ्केत पनि गरिरहेको छ। न्यायाधीशहरूको नियुक्ति प्रक्रियाले पनि यो परिस्थितिको विकास गरेको हो भन्न सकिन्छ। म सञ्चार माध्यमहरूमाथि नियन्त्रण गर्न खोज्दैछ सरकारले, रोक्नुपर्ने न्यायालयले हो, तर न्यायालयहरूका निर्णयहरूलाई आधार बनाएर त्यसैको जगमा टेकेर सरकारले निर्मम बन्ने प्रयास गरिरहेको छ। सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू टुहुरो बन्नुपर्ने अवस्था भइरहेको छ। न्याय कहाँ पाउने? संविधानमा प्रदत्त अधिकार प्राप्ति कहाँबाट गर्ने? सञ्चार माध्यमहरूले न्यायालय बाहेक अर्को विकल्प छैन। न्यायालयले न्याय दिनुपर्छ। सञ्चार माध्यमहरूमाथि यदि सरकारले नियन्त्रणमुखी मानसिकताका साथ प्रतिबन्ध लगायो भने त्यसलाई गम्भीरतापूर्वक न्यायालयले न्याय दिनुपर्ने परिस्थिति विकास हुन्छ। तर अहिले मैले चर्चा गर्दै थिएँ दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता बदन भण्डारीमाथि जो साङ्घातिक आक्रमण भएको छ, यो आक्रमण सिलसिलेबार आक्रमण छ। रवि लामिछानेलाई नक्कली मुद्दा चलाएर जेल पठाइयो। नक्कली मुद्दा चलाएर जेल पठाउनुभन्दा पहिले रवि लामिछानेमाथि नक्कली मुद्दा नै लगाएर आत्महत्याको दुरुत्साहनमा फसाउन खोजियो। रवि लामिछानेमाथि हत्याकै आरोप लगाउने गरी छतबाट उनका सवारी चालकलाई खसालेर मारियो भन्ने सम्मको आरोप पनि लगाइयो। तमाम खालका जघन्य आरोपहरू, हत्यासम्मका आरोपहरूमा रवि लामिछानेका विरुद्धमा प्रस्तुत हुन खोज्नेहरू अथवा त्यसपछि राजनीतिक क्रियाकलाप सुरु भइसकेपछि रवि लामिछानेमाथि हुँदै नभएको सहकारी ठगीको अभियोग लगाएर अहिले अदालतको आदेशबाट जेलमा पुर्याइयो भन्ने पारिएको छ। तर अदालतको आदेश कसरी हुन्छ, किन हुन्छ, कानुन कस्ता बनेका छन्, ती कानुनको जगमा टेकेर अदालतले आदेश गर्ने हो। अभियोग दाबी र कानुनलाई उल्लङ्घन गरेर अदालतहरू अगाडि बढ्न मिल्दैन। यो परिधिभित्र बसेर अदालतहरूले आदेश गर्नुपर्ने भएको हुनाले रवि लामिछानेमाथि अहिले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश भएको छ। हेरौँ, रूपन्देही जिल्ला अदालतमा भएको आदेशको विरुद्धमा फेरि उच्च अदालतमा पुगेको छ रवि लामिछानेको रिट पुनरावेदनको रूपमा। त्यसको आदेश नहुँदासम्म हामीले अझै अदालतबाट न्याय प्राप्तिको आशा छ भनेर भन्न सकिन्छ। मैले धेरै पटक चर्चा गरेको छु दर्शक, रवि लामिछानेलाई सिद्ध्याएर, रवि लामिछानेलाई जेलमा हालेर राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ, यो दुस्वप्नका साथ दुश्मनहरू लागे, प्रतिस्पर्धीहरू लागे, तर सम्भावना भएन। राष्ट्रिय स्वतन्त्र पार्टी झनै लोकप्रिय बन्दै गयो। त्यसपछि डिपी अर्यालमाथि विभिन्न लाञ्छनाहरू लगाउने प्रयास भए, त्यो पनि कतै पुष्टि हुने आधार भेटिएन। त्यसपछि उपसभामुख इन्दिरा राणा निशानामा पर्नुभयो। मैले हिजो पनि चर्चा गरेको थिएँ यो विषयमा। उहाँ विरुद्ध लगाउन खोजिएका आरोप अभियोगहरू पनि पुष्टि हुने आधार कतै भेटिएन। सिआइबीलाई समेत प्रयोग गरियो। सिआइबीलाई प्रयोग गरेर बयानमै बोलाउने सम्मका धृष्टता पनि गरियो, तर पुष्टि हुने आधार छैन। त्यसपछि स्वर्णिम वाग्लेका विरुद्धमा फेक भिडियोहरू तयार गरेर आक्रमण गर्ने प्रयास गरियो। त्यता पनि सफलता भएन। स्वयं स्वर्णिम वाग्ले साइबर ब्युरोमा उजुरी गर्न पुग्नुभयो। ती फेक भिडियो बनाउनेहरूलाई भागाभाग गर्नुपर्ने परिस्थिति अहिले सिर्जना भइरहेको छ। त्यही दिन जुन दिन स्वर्णिम वाग्लेले साइबर ब्युरोमा उजुरी गर्नुभयो, त्यो फेक भिडियो बनाउनेहरूका विरुद्धमा बदन भण्डारीमाथि साङ्घातिक आक्रमण भएको छ। यो आक्रमण के कारणले भयो भन्ने कुरा स्पष्ट छ। बदन भण्डारीले राजनीतिक रूपमा अत्यन्त सशक्त अभिव्यक्ति दिनुभएको छ अन्तर्वार्ता मार्फत। त्यो अन्तर्वार्तामा बदन भण्डारी जो साङ्घातिक आक्रमणमा पर्नु भएको छ, उहाँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक नेता हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। म चिन्दिनँ, बदन भण्डारीसँग मेरो साक्षात्कार भएको छैन। नचिन्दा नचिन्दै पनि उनी वैचारिक नेता हुन्, विचारशील नेता हुन् भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। विचारमा स्पष्टता छ। राष्ट्रिय स्वतन्त्र पार्टी किन उदायो, राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा किन राजनीतिक प्रतिशोध भइरहेको छ, यी विषयमा स्पष्ट भएका राजनीतिक व्यक्तित्व हुन् भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। दर्शक, बदन भण्डारीमाथिको यो साङ्घातिक हमलापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू अलर्ट बन्नुपर्ने अवस्था विकसित भएको छ। यो सन्देश पनि हो। मैले अघि चर्चा गरेँ, आक्रमणका श्रृङ्खलाहरू छन्। नक्कली मुद्दा सिर्जना गर्ने, नक्कली मुद्दा सिर्जना गर्न प्रयास गर्ने, नक्कली मुद्दा मात्रै नभएर विभिन्न अभियोग लगाएर महाअभियोगसम्म लगाउने प्रयास गर्ने र नक्कली भिडियोहरू बनाएर राजनीतिमा बदनाम गर्न खोज्ने, अझ रूपन्देही 3 मा उम्मेदवारको रूपमा प्रस्तुत भइरहेका डाक्टर लेखजङ थापाका विरुद्धमा भएको आक्रमण यहाँहरूलाई जानकारी नै छ। यो खालको आक्रमण पनि सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई सचेत बन है साथीहरू हो। तपाईहरूलाई जस्तो सुकै आक्रमण पनि हुन सक्छ, तपाईहरूलाई गल्ती गर्ने छुट पनि छैन र लापरवाहीपूर्ण तरिकाले हिडडुल गर्ने तपाईहरूलाई छुट पनि छैन। यो सन्देश बदन भण्डारीमाथिको यो आक्रमणले राम्रोसँग दिएको छ। बुझ्नेलाई इसारा काफी हो यो आक्रमण। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि भइरहेको आक्रमण अन्य सबै राजनीतिक दलका नेताहरूमाथि पनि एउटा गम्भीर खालको खबरदारी हो। यो माइट is राइटको अवस्था विकसित गर्दैछ राज्यले। यो राज्यले सिर्जना गर्न खोजेको अपराध कर्म हो। अपराधीहरूलाई संरक्षण गर्ने जो राज्य सञ्चालक राजनीतिक दलका नेताहरूको चरित्र छ, विगत कालदेखि नै विकसित हुँदै आएको चरित्र, त्यो चरित्र नाङ्गो रूपमा प्रस्तुत भएको छ यो बदन भण्डारीमाथिको आक्रमणको रूपमा। सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्। यस्ता चरित्रहरूलाई, यस्ता आक्रमणहरूलाई निरुत्साहित गर्न राज्य सञ्चालक राजनीतिक दलका नेताहरूलाई समयमै सजग बनाउन, उनीहरूलाई सचेत बनाउन जरुरी छ। सबै गम्भीर बन्नुहोस्, सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।